यो भूमि सम्बन्धी ऐनमा चाहिँ तपाईँहरूले यो गौचरन पनि अब प्रयोग गर्न पाइने भनेर व्यवस्था ल्याउनु भयो भनेर पनि उहाँले भन्नुभएको थियो। यो व्यवस्था त ल्याउनु भएको छ नि, फेरि अहिले छलफलको क्रममा छ जुन
छ। भूमि ऐनमा कुरै गर्ने हो भने त जनता पनि के अरे गौचरणमा जनता पनि बस्नु भएको छ। तराईतिरको हेर्ने हो भने अधिकांश तराईका सुकुम्बासीहरू गौचरणमा बस्नु भएको छ। पहाडतिरको कुरा हेर्ने हो भने अहिलेसम्मको मूल्य मान्यता बाबुबाजेहरूले अझ कतिपय त नुन छर्केर छोडेको त्यो टेक्न पनि हुँदैन भन्ने छ हामी कहाँको मान्यताका कुरा गर्ने हो भने।
थाहा रहेछ, फेरि तपाईँले त्यही मान्यता विपरीत ल्याइदिनु भयो,
भोग चलन गर्न हुँदैन, निजी प्रयोजनको निम्ति हुँदैन। हामीले पहाडतिरको कुरा गर्दा जहाँ जग्गाको एकदम समस्या छ, निजी जग्गा व्यक्तिले खुसी नभई दिएर प्रयोग गर्ने कुरा त भएन नि। त्यसैले सरकारकै चलाउनु पर्यो।
सार्वजनिक चाहिँ पाइयो।
सार्वजनिक भनेको नि सरकारको, गौचरन भनेको नि सरकारको, ट्रस्टको भने नि सरकारको हो। सरकारले आफ्नो जग्गामा अस्पताल खोल्न नपाउने हुन्छ, सरकारले आफ्नो जग्गामा विश्वविद्यालय खोल्न नपाउने हुन्छ। त्यसैले यस्ता प्रयोजनको निम्ति आवश्यक भएको ठाउँ प्रयोग गर्न सकिने भनेको छ।
पुष्पाजी, तपाईँ त अधिवक्ता पनि, पहिला चाहिँ त्यस्तो जग्गालाई सार्वजनिक प्रति भन्थ्यो, त्यो सरकारले पनि मास्न पाइँदैन थियो।
होइन, अहिले प्रश्न के हो भने मन्त्रीजीले के भन्नु भने गौचरन भनेको सरकारी जग्गा हो, सरकारी भवन बनाएर त्यसलाई अब हामीले भाडामा दिन सक्छौँ, हामी हस्पिटल बनाएर भाडामा दिन सक्छौँ, सार्वजनिक जग्गा पनि सरकारकै हो भन्नुहुन्छ, वन पनि सरकारकै हो भन्नुहुन्छ। अब त्यसबाट हामीले सरकारले जस्तोसुकै घर बनाएर जसलाई पनि दिन सक्छ भन्नुहुन्छ। तर मलाई के लाग्छ भने होइन, हामी गौचरणलाई कुन रूपबाट विकसित गर्ने भन्ने सन्दर्भमा सरकारले एउटा दृष्टिकोण त क्लियर गर्नु पर्यो नि। अब तपाईँले हेर्नुहोस् नि, अब त्यही ललिता निवासका कुरा आउँदाखेरि एउटा नक्कली मोहियानी खडा गरेर मोही दिनुपर्छ भनेर पनि सार्वजनिक जग्गालाई व्याख्या गरियो नि। तर अर्कोतिर भू उपयोग सम्बन्धी कानुन लिएर आएर उहाँहरूले के भन्नुभयो भने सार्वजनिक जग्गालाई आवासलाई दिन मिल्दैन भन्नुहुन्छ, वन सम्बन्धी क्षेत्रलाई आवास बनाउन सकिन्न भन्नुहुन्छ। अर्कोतिर फेरि भूमि सम्बन्धी ऐन ल्याएर सार्वजनिक जग्गामा हामी जो 10 वर्ष बसेको छ उसलाई घर बनाउन लाल पूर्जा दिने भन्नुहुन्छ, वन जसले ओगटेको छ उसलाई हामी वन दिन्छौँ भन्नुहुन्छ। भन्दाखेरि यसो गौचर हाम्रो हो, अधिकार हो, राज्यले जे पनि गर्न सक्छ गौचर भनेर भन्नुहुन्छ।
हस्, अब तपाईँकै कुरा यता पनि त लानु पऱ्यो मैले पुष्पाजी।
तर होइन, मैले यसलाई स्पष्ट के भने त व्याख्या भने सरकार शक्तिशाली छ भन्ने बित्तिकै सम्पूर्ण सार्वजनिक जग्गा, वन क्षेत्र, गौचरन हामीले जे चाहन्छौँ त्यही प्रयोग गर्न सक्छौँ भन्न त मिलेन नि।
हस्,
भूमि ऐनसित यसलाई जोडेर जनताको अधिकार कुण्ठित गर्ने कुरा यो मान्य हुँदैन। किन हुँदैन? यो सरकारले भूमि ऐन कार्यान्वयन गर्न, सुकुम्बासी समस्या समाधान गर्न अहिलेको नयाँ जङ्गल मासौँ भनेकै छैन। नक्सामा हेर्दा जमना बन्थे, आज ठुला सहर छन्, सबै बस्तीहरू बसिसके। सडकको जे मापदण्ड छ, सडकको मापदण्ड कायम गर्ने बाहेकका चिजको व्यवस्थापन कसरी गर्नुपर्छ राज्य अब नबोलेर हुन्छ, सधैँ व्यथिति बोकेर हुन्छ। एउटा पोलिसी बनाएर अबदेखिको कुरा यो है भन्न पर्नेछ। त्यसैले अन्तर्विरोधी छँदै छैन।